ल हेर्नु, काठमाडौँका मेयर शाह बालेनको निर्देशनमा नगर प्रहरीहरूले हेर्नु त व्यवसाय गर्दै आएका सर्वसाधारण जनताले आफ्नो पेट गुजारा चलाउने व्यवसाय गरिरहेको, त्यसमा बालेन शाहका नगर प्रहरीहरूले सर्वसाधारण काठमाडौँवासीलाई लात हानेका छन्। हेर्नु त, के उनीहरूले व्यवसाय गरेर खानु नपाउनु, उनीहरूले व्यापार गरेर खानु नपाउनु? ठिक छ, व्यवस्थितको नाममा उनीहरूलाई सल्लाह सुझाव दिने हो, तर यसरी उनीहरूको दुःख गरेर जोडेको सामानहरू, व्यवसायको लागि किनेको सामानहरू, उनीहरूको सम्पूर्ण सामानहरू गाडीमा हालेर लानु त त्यो उचित भएन। यो सिधै नगर प्रहरीको र बालेन शाहको गैर जिम्मेवारी र यो दादागिरीपन हो। हेर्नु त, सर्वसाधारणलाई यसरी दुःख दिन मिल्छ? ठिक छ, यहाँ तपाईँहरू बाटोको छेउछेउमा नराख्नु, तर भित्र राखेर व्यापार गर्नु भन्नु सकिन्छ, तर यसरी व्यापार गर्न राखेका सामानहरू, काठमाडौँवासीले व्यवसाय गर्दै आएका दोकानका सामानहरू यसरी गाडीमा हालेर नगर प्रहरीले लानु के यो सही हो? यो के असल हो? यो पक्कै पनि असल होइन होला। यो बालेन शाह र नगर प्रहरीको दादागिरी हो। काठमाडौँका मेयर जो बालेन शाह छन्, काठमाडौँका मेयर जो बालेन शाह छन्, उनले काठमाडौँवासीलाई सुख दिन निर्वाचित भएका हुन् या दुःख दिन हो? यो तपाईँहरू यो दृश्य आफै हेर्नु त। यहाँ मेयर र हाम्रो प्रतिनिधिहरू जनतालाई सुख सुविधा र न्याय दिनुको निम्ति निर्वाचित भएका हुन्छन्, तर त्यही निर्वाचित पदमा रहेका, उच्च पदमा रहेका मान्छेहरूले नै यसरी सर्वसाधारणलाई दुःख दिएपछि हेर्नु त, कसको के विश्वास गर्ने हेर्नु। अनि बालेनलाई वाह वाह गर्ने, अनि यता जनताको दुःख चाहिँ कसले हेर्ने? ल हेर्नु, सामान कसरी उठाइरहेको छ नगर प्रहरीले। यो नगर प्रहरीको दादागिरी र बालेनको यो दादागिरी हो। अनि यसलाई तत्काल सरकारले रोक्नुपर्छ, नत्र भने गरिब सर्वसाधारण जनता कसरी बाँच्ने? हेर्नु त, गरिब जनताको व्यापारमा कसरी यिनीहरूले दादागिरी गरिरहेका छन्, कसरी यिनीहरूले गरिब जनताको व्यापारलाई चौपट पारिरहेका छन्। के यो न्यायसङ्गत छ, न्यायोचित छ? बालेन जो काठमाडौँका मेयर छन् बालेन शाह, उनले त झन् राम्रो तरिकाले व्यवसाय गर्नु, राम्रो तरिका उन्नति प्रगति गर्नु भनेर काठमाडौँको बासिन्दालाई झन् सल्लाह सुझाव दिनुपर्ने ठाउँमा तर काठमाडौँका बासिन्दालाई नै यसरी रुवाउने, यसरी काठमाडौँको बासिन्दाहरूको पेटमा लात हान्ने, यो त न्यायसङ्गत कुरो भएन नि। यो त सिधै तपाईँको दादागिरी, यो भनेको तपाईँको सिधै यो कुकार्य र यो कुसङ्गत र कुव्यवहार यो भयो। मेयर भइसकेपछि जनतालाई सहयोग मद्दत गर्नुपर्ने ठाउँमा यसरी दादागिरी देखाएर कसरी जनतालाई असल गर्ने, असल कसरी विकासको नाममा जनतालाई दुःख दिन मिल्छ? उनीहरूलाई उचित व्यवस्था। ल हेर्नु, न्यु रोडमा व्यवसाय गर्दै आएका स्थानीय काठमाडौँ बासिन्दाहरूलाई नगर प्रहरीले कसरी यहाँनिर खेदो गरिरहेका छन्। यो ठाडो बालेनको निर्देशनमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूले हेर्नु त व्यवसायीलाई, स्थानीयले व्यवसाय गर्दै आएका सामानहरू कसरी लगिरहेका छन्। यो त सिधै बालेनको दादागिरी र बालेनको कुकार्य। हेर्नु त, यो जनतालाई सुख सुविधा दिनुपर्ने ठाउँमा उल्टै जनतालाई दुःख दिन यसरी मिल्छ? हेर्नु त, यो के बालेन शाहले ठिक गर्दैछन्? ठिक छ, सल्लाह सुझाव दिएर हटाउनु बेग्लै कुरा हो, तर यसरी जनताको पेटमा, जनताको व्यवसायमा यसरी लात हाल्नु र जनतालाई यसरी दुःख दिनु त यो न्यायसङ्गत भएन। यो बालेन शाह धेरै नै अचेल अराजक कामहरू, अराजक गतिविधिहरू गरिरहेको छ। सरकारले यो चाँडोभन्दा